Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
छैटौं पर्वत महोत्सवको उद्घाटन राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले गर्ने भएका छन्। पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा यही माघ 9 देखि 19 सम्म हुन लागेको पर्वत महोत्सवको उद्घाटन राष्ट्रिय सभाका अध्यक्षबाट गर्ने तयारी भएको आयोजकले जनाएको छ। महोत्सवको
छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि प्रतिनिधि।
तालिका नजिकिएसँगै महोत्सवको प्रचार प्रसारलाई तीव्र रूपमा अगाडि बढाइएको हो। महोत्सवको तयारीबारे प्रचार प्रसार समितिका संयोजक ठाकुर बी पौडेलले पत्रकार सम्मेलनको आयोजना गरी महोत्सवको पछिल्लो अवस्थाबारे जानकारी गराएका छन्। महोत्सव आउन अब एक साता मात्रै बाँकी रहँदा प्रचार प्रसारको अवस्थाको बारेमा पत्रकारहरूलाई पछिल्लो जानकारी गराइएको हो।
पत्रकार साथीहरूलाई आमन्त्रण गरेर यो बैठकमा म यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। र पछिल्लो चरणमा हामीले ब्यानरहरू करिब करिब ब्यानर टाँस्ने काम सम्पन्न भइसकेको छ। कुसुम बजारका पोलहरू लगायत हाइवेहरूमा पनि टाँसिसकिएको छ र हामीले काँडेदेखि बेनीको गलेश्वरसम्म प्रचार प्रसार हुनेका सामग्रीहरू टाँस गर्ने काम गरेका छौँ र सामाजिक सञ्जालहरू र विभिन्न अनलाइनहरू र पत्र पत्रिका, रेडियोहरू, एफएमहरू मार्फत पनि महोत्सवको प्रचार प्रसार भइरहेका छन्। र म सँगसँगै आज साथीहरूलाई के पनि आग्रह गर्न चाहन्छु भने कमसेकम यहाँहरूले सामाजिक सञ्जालहरूमा, अनलाइनहरूमा, पत्र पत्रिकाहरूमा राखेका यो महोत्सवका गतिविधिहरू, न्युजहरू कम्तीमा हाम्रो सचिवालय पर्वत वाणिज्य सङ्घको पर्वत च्याम्बरको फेसबुकमा र सँगसँगै हाम्रो महोत्सवको पनि एउटा फेसबुक हामीले आइडी बनाएका छौँ पर्वत महोत्सव, त्यसमा पनि ट्याग गर्ने र कम्तीमा हामी पदाधिकारी साथीहरूलाई पनि ट्याग गरिदिने हो भनेदेखि अझ व्यापक हुने हुनाले त्यो गर्नको निम्ति पनि म आग्रह गर्न चाहन्छु। र सँगसँगै प्रचार प्रसारकालाई अझ थप प्रभावकारी बनाउनको निम्ति विभिन्न व्यक्तिहरूका प्रतिक्रिया लिने र ती प्रतिक्रियाहरूलाई र महोत्सवमा आह्वान गरेका भोइसहरूलाई पनि हाम्रा सामाजिक सञ्जालहरू मार्फत लैजाँदा पनि प्रभावकारी हुन्छ कि भन्ने पनि लागेको हुनाले साथीहरूले त्यो उसमा पनि सहयोग गर्नको निम्ति यहाँहरूका पर्सनल उसबाट राख्न सकियो त्यसलाई र हाम्रो महोत्सवको आधिकारिक फेसबुक मार्फत पनि राख्न सकिने हुनाले त्यो गर्दा पनि कस्तो हुन्छ भन्ने म सल्लाह सुझाव पनि माग्न चाहन्छु। र यसै अन्तर्गत अहिले अब महोत्सवका बारबन्धनका सामानहरू, स्टेजका सामानहरू पनि झर्ने क्रम सुरु भइसकेका छन् र आर्थिक हिसाबले पनि हामीले मुख्य प्रायोजक लगायत कतिपय प्रायोजकहरू फाइनल भइसकेको अवस्था छ। र म यसै विषयमा अहिलेसम्मका सबै तयारीहरूको बारेमा जानकारी गराइदिनु हुन म पर्वत निर्माण सङ्घका अध्यक्ष एवं यो छैटौँ।
पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा हुन लागेको महोत्सवमा गण्डकी प्रदेशका लघु उद्यमलाई जोड दिएको महोत्सव मूल आयोजक समितिका संयोजक एवं पर्वत उद्योग वाणिज्य सङ्घका अध्यक्ष केदारनाथ शर्माले जानकारी दिए। लघु उद्यमको लागि 30वटा स्टल निशुल्क उपलब्ध गराउने उनले बताएका छन्। हामी 30 लघु उद्यमलाई निशुल्क स्टल उपलब्ध गराउनेछौँ। कोही लघु उद्यमी हुनुहुन्छ भने तपाईहरूले निशुल्क रूपमा आफ्नो उद्यमको बिक्री वितरण तथा प्रदर्शन राख्न सक्नुहुनेछ, उनले भने।
सरकारको आन्तरिक पर्यटन भ्रमण वर्ष 19-22 र नेपाल सरकारको भ्रमण वर्ष 2020मा उत्कृष्ट गन्तव्य पर्वत बनाऊ अभियानका साथ र हामी हिजोदेखि खेल मैदान भनिरहेका थियौँ। त्यो खेल मैदान सहितको एजेन्डा र यहाँका पर्यटकीय स्थलहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिनाउने एजेन्डासहित हामी छैटौँ पर्वत महोत्सव गर्दैछौँ। यसमा यहाँहरूको एकदमै साथ सहयोग पाएको अनुभूति गरिरहेका छौँ। हिजो पाँचौँ पर्वत महोत्सवसम्म जसरी सहयोग गर्नुभएको थियो त्योभन्दा अझै बढी ठुलो सहयोग गरेको प्रत्याभूति भइरहेको छ र यहाँलाई हार्दिक धन्यवाद र बधाई दिँदै हामी अब मात्र 8 दिन बाँकी छ पर्वत महोत्सवको उद्घाटनसम्म पुग्न। यो तयारी भन्ने कस्तो हुँदो रहेछ भने उद्घाटन नगरेसम्म तयारी सिद्धिएन भन्ने खालको हुँदो रहेछ क्या एकदमै। र यो समय तयारी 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 भएको छ। अब उद्घाटनपछि जसो तसो यहाँ सबैको सहयोगले सम्पन्न हुन्छ भन्ने लागेको छ। पहिलो त हामी खेल मैदान, उत्कृष्ट खेल मैदान भनिरहेको थियौँ, त्यो एजेन्डा सफल भएको छ। त्यसमा स्थानीय तह, प्रदेश तह र सङ्घीय सरकार सबैको सहयोग पाइएको छ भने अहिले ठ्याक्कै देखिनेमा कुस्मा नगरपालिका नगर प्रमुख आफै आउने, दिनदिनै हेर्ने, काम गर्ने गरिराख्नु भएको छ। म कुस्मा नगरपालिकाप्रति नै आभार व्यक्त गर्छु। यहाँहरूका न्युजहरूप्रति पनि आभार व्यक्त गर्दै अब हामी अघि भन्नुभयो मुख्य प्रायोजक प्रभु ब्याङ्क अघिल्लो पत्रकार सम्मेलनमा पनि हामीले जानकारी गराएका थियौँ। यसै गरी यहाँका ब्याङ्क तथा वित्तीय संस्थाहरू, ठुला बिग हाउसका भनौँ न उत्पादनहरू सबैको राम्रै सहयोग पाइएको छ। केहीले टुङ्गाउनु बाँकी छ, केहीले टुङ्गाइसक्नु भएको छ। झन्डै झन्डै 35-40 लाखको हाराहारीमा हामी प्रायोजकहरूको टुङ्गो लागिसकेको छ भने अरू अन्य अझै प्रायोजकहरू पनि आज भोलिमै निदो दिने अवस्था छ। किन भन्दा हिजो क्लोजिङ मर्सान्त यो के 3-3 महिनामा ब्याज तिर्ने एक खालको हुँदाखेरि पुस मासान्त क्लोजिङले गर्दा धेरै साथीहरू आज बिदा परेको छ। सम्भवतः भोलिसम्म अरू 15-20 लाख प्रायोजकहरू टुङ्गिने जस्तो देखिएको छ भने हामी कम्तीमा टिकटलाई अघिल्लो वर्षहरू जस्तै बेच्न सकिन्छ भन्ने आशा छ। र यसपालि पासको व्यवस्था भने ठ्याक्कै त्यसरी गरिएको छैन। जो गेट पास भनेर स्टलमा स्टल पास, रमाइलो मेलाको रमाइलो पास, मिडियाका साथीहरूलाई यहाँहरूलाई सिफारिस गरे अनुसारको मिडिया पास बाहेक अन्य पासको व्यवस्थापन नगर्ने गरी प्याकेज टिकट को व्यवस्थापन गरिएको छ। प्याकेज टिकटमा रु 500 रुपियाँ तिरेपछि बिहानको भलिबलको इभेन्ट, दिउँसोको लोक संस्कृति, हाम्रा कला संस्कृतिका इभेन्ट र यो 10-11 दिने महोत्सवमा एक दिन त उद्घाटन हुन्छ, बाँकी 10 दिनमा 10 दिनमा 5 दिन 8 बजेसम्मै लोक संस्कृतिमै टुङ्गाउने, बाँकी 5 दिनमा अलिक महँगो टिकट गरेर इभेन्टहरू जस्तै 11 गते रामकृष्ण ढकालको एकल साँझ, 13 गते मेलिना राईको एकल प्रस्तुति, त्यसै गरी 16 गते डिजे कन्सर्ट र 18 गते लेकाली ब्यान्ड भनेको छौँ। त्यसमा रु 200 को टिकट गर्ने गरी तयारी गरिरहेका छौँ र त्यो 500 को प्याकेज टिकटले त्यसलाई पनि काम गर्छ।
ए सजिलो भयो।
त्यसकारण यो प्याकेज टिकटलाई व्यापक बनाऊ, सबैको सहभागिता जनाऊ भन्ने हिसाबले अगाडि बढिरहेका छौँ।
सबै कुरा
यिनै विषय रहिरहँदा जुन अहिलेसम्म यहाँको मिडियाका साथीहरू जति साथ दिनुभएको छ, अब मात्र 8 दिन बाँकी छ।
मैले बड्काउँ।
यो बाँकी आउन बाँकी 8 दिन र कार्यक्रम सञ्चालन हुने 11 दिन गरेर यो बाँकी 18 दिन 19 दिनको अवधिमा यहाँको एकदमै सक्रिय भूमिका रहनेछ। र त्यसपछि हामी पत्रकार साथीहरूसित पनि यहाँका अब थुप्रै हामी एउटा उदाहरण अघिल्लो पटक बागलुङमा पत्रकार साथीहरूले टिकट बिक्री गरेर त्यसको केही प्रतिशत यहाँको भवन बनाउने भन्ने कुराहरू थिए। यहाँ त्यो खालको यहाँहरूले पनि अभियान चाल्नु भएको छैन, त्यो खालको सहकार्य गर्न सकिएको छैन। महोत्सवपछि यहाँका अभियानमा हामी फेरि साथ दिँदै र यहाँका जुन जति पनि प्रकाशनहरू पब्लिकेसनहरू छन् यसमा सही रूपले प्रकाशन गर्नुभएको छ। महोत्सव जति सही हामी भुक्तानी गर्छौँ र यो विषयमा पनि केही छ भने समग्र विषय उठाइदिनमा हार्दिक अनुरोध गर्दै अहिले म महिला उद्यमीहरूको, पुरुष उद्यमीहरूले पाउनुहुन्न, महिला उद्यमीहरूको उत्पादन 15वटा स्टल सामाजिक विकास मन्त्रालयले बेहोर गर्छ। हामीले सेलेक्ट गरेर 15वटा स्टललाई उहाँहरू बेच्ने मात्रै आउने बेच्ने हो, कुनै तिर्न पर्दैन। त्यसै गरी गण्डकी प्रदेश कृषि कार्यालयले गण्डकी प्रदेशभरिका चाहे स्याङ्जा तिर्न पर्यो, त्यो पनि 15वटा स्टलको व्यवस्थापन भएको छ कि ठ्याक्कै त्यो जोडेको।
गण्डकी प्रदेशमा रहेका लघु उद्यमको प्रचार प्रसारका लागि महोत्सवको आयोजना गरिएको बताउँदै उनले लघु उद्यमको विकासको लागि महोत्सव फलदायी हुने बताए। महोत्सवमा 5 लाख दर्शक भित्राउने आयोजकले लक्ष्य राखेको छ। महोत्सव अवधिमा भाइरल बाल कलाकार कमला घिमिरे, रामकृष्ण ढकाल लगायतका कलाकारहरूको प्रस्तुति रहने आयोजकले जनाएको छ। त्यस्तै महोत्सवमा पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता, छेलो हान्ने प्रतियोगिता, दौड प्रतियोगिता, भजन प्रतियोगिता, रत्यौली प्रतियोगिता, लोकनृत्य प्रतियोगिता लगायतका कार्यक्रमहरू रहने आयोजकले जनाएको छ। कार्यक्रमको उद्घाटन राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले गर्ने आयोजकले जनाएको छ। महोत्सवको मुख्य प्रायोजक प्रभु बैंक रहेको छ भने नेपाल पर्यटन बोर्ड प्रबन्धक रहेको छ। महोत्सवमा 250 स्टल रहने आयोजकले जनाएको छ। जिल्लामा रहेको धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको प्रवर्धन र लघु उद्यमको विकासको लागि महोत्सव सफल हुने आयोजकको ठम्बाई रहेको छ। महोत्सव सम्पन्न गर्न 1.5 करोड खर्च लाग्ने अनुमान गरिएको छ।
व्यवस्थापन पनि अलि उद्घाटनको दिनसम्म जटिल बन्दै गएर चाहिँ व्यवस्थापन गरेर हामी अगाडि बढिरहेका छौँ। अघि नै अध्यक्षज्यूले भनिसक्नुभयो, विगतको वर्षहरूमा भन्दा यो वर्ष आफैमा पनि जटिल छ भन्दा भन्दै पनि प्रदेश र सङ्घ र हाम्रा विभिन्न वित्तीय क्षेत्रहरूबाट हामीलाई अझ हौसला हुने किसिमले आर्थिक प्रायोजन गर्नुभएको छ। अहिलेसम्म आजको दिनसम्म हामीलाई 35 लाख बराबरको रकम को लागि सम्झौता सरह भइसकेको छ भने आज माघे सङ्क्रान्तिको बिदाको दिन परेको हुनाले भोलिबाट नेपाल टेलिकमदेखि लिएर अलि हामीले आश गरेकादेखि लिएर अरू केही बिग हाउसहरू उहाँहरूले पनि टुङ्गाउने वचन दिनुभएको छ। हामीले सबैबाट रचनात्मक सहयोग पाएका छौँ, जसले पनि पर्वत महोत्सवलाई सहायता गर्नुभएको छ। त्यो रूपमा हामी लागिरहेका छौँ र यहाँहरूले देखिसक्नुभयो। अब हाम्रो आम्दानी भनेको स्टल हो। स्टलको आम्दानीको रूपमा विगतको महोत्सवलाई भन्दा हामीले पर्वतलाई पहिचान गराउन पृथक रूपले हामीले लिएका छौँ। महिला तथा समाज कल्याण मन्त्रालय जो गण्डकी प्रदेश र कृषि मन्त्रालयबाट सहकार्य र साझेदारी गर्दै पर्वतका महिला उद्यमी तथा कृषक र कृषि उद्यमीहरूलाई निःशुल्क रूपमा हामीले 15-15 गरेर 30वटा स्टलहरू उपलब्ध गराउन हामी तयार छौँ। हामीलाई लाग्छ 30वटा स्टलहरू भरि भराउ गराउन सकियो भने यो यसमा यहाँहरूको पनि सहयोग चाहिन्छ। यस्तो सुविधा छ है, तपाईँहरूको उत्पादनहरू पर्वत जिल्लामा जाउन्, मार्केटिङ गर्नुहोस्, तपाईँलाई स्टल भाडा लाग्दैन, सबैले आफ्नो उत्पादनको बजारीकरण गर्नुहोस् भनेर हामीले गर्न सक्यौँ भने यो ठुलो उपलब्धि हो। यसले पर्वत जिल्लाका निःशुल्क रूपमा उद्यमी व्यवसायी र महिलाहरूले स्टल पाउने भनेको यो पहिलोचोटि हो र यिनीहरूलाई हामीले अझ सोचिरहेका छौँ उत्कृष्ट स्टलहरूलाई, उत्कृष्ट उद्यमी व्यवसायहरूलाई हामीले छनौट गरेर पुरस्कारको समेत व्यवस्था गर्ने निर्णय गरिसकेका छौँ, जसले अझ उत्साहित रूपमा यस्ता मेला महोत्सवले उहाँहरूलाई सकारात्मक प्रभाव पार्दछ भन्ने हामीलाई लागिरहेको छ। र बारम्बार भनिरहेको छौँ, यो वर्ष हामीले टिकट पासको व्यवस्था नगरिरहँदा पासलाई आज समाजका अग्रज व्यक्तित्वहरूले सचिवालयमै आएर पास लिनुभएको छ र आजबाट हामी बजारमा पनि जाँदैछौँ टिकट पास टिकट बेच्नको लागि, जुन 500ले हरेक इभेन्ट कन्सर्टलाई समेत काम गर्ने, जतिचोटि पनि गएर आउन पाइने र त्यसले दर्शकहरूले चौर भरिराखिने र व्यापार व्यवसायमा पनि राम्रो असर पर्छ भन्ने हामीलाई लागेको छ। र अझ ठुलो हिस्सा त ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, जसलाई राज्यले जुन 70 वर्ष माथिकालाई एउटा सामाजिक सुरक्षा भत्ता प्रदान गरेको छ, त्यो परिचय पत्रकै आधारमा उहाँहरू जुनै पनि इभेन्टमा जति पनि टाइममा उहाँहरूले यो महोत्सवलाई अवलोकन गर्न सक्नुहुन्छ ससम्मान। त्यो जसले गर्दा कम्तीमा पनि 15-20% हिस्सा भनेको फुर्सदिलो हुने र त्यो फुर्सदको समय सांस्कृतिकदेखि लिएर विविध विषयमा खेलकुदका विषयहरूमा यो रिटायर लाइफहरूले यो महोत्सवलाई चाहिँ यो हाम्रो महोत्सव भनेर अवलोकन गर्न पाउनुहुनेछ। त्यसै गरी यहाँहरूलाई थाहा छ, अपाङ्ग जुन फरक क्षमताका व्यक्तिहरू हुन्छ, क ख र ग सम्बन्धकालाई उहाँको पनि परिचय पत्रको आधारमा हामीहरूले महोत्सवमा निःशुल्क पासको व्यवस्था गरेका छौँ। यस अर्थमा पर्वत महोत्सव र पर्वत उद्योग वाणिज्यले आर्थिक उपार्जन मात्रै होइन, समेट्न पनि सबैलाई गइरहेको छ भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु। र हामीले बजारमा जम्मा 500को टिकट, त्यो पनि प्रवेशको लागि मात्रै हाम्रो उद्देश्य, सहयोगको लागि पनि हो, सहभागिता र साझेदारीको लागि पनि हो। यहाँहरूको असल सन्देशले हामीहरू जाँदा कम्तीमा 2000 जति प्याकेज टिकट हामीले बेच्न सकियो भने यो महोत्सव सधैँ ऐतिहासिक महोत्सव हुनेछ। उपस्थितिको हिसाबले उपस्थिति पनि ठुलो कुरा हो भन्ने सोचेर नै हामीले हरेक कुराहरू हामीले अपनाइरहेको स्थिति हो। र महोत्सवबाट हामीले केही रकम बचाउन सक्यौँ भने यहाँहरूलाई थाहै छ इतिहास, विविध रचनात्मक कामहरू गर्दैछौँ। यहाँहरूसँग नै बसेर आज खेल मैदान त हामीहरूले अगाडि सर्दा विभिन्न नगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारको सहयोगमा यो रूपमा तयार भइसकेको छन्। यसलाई पुरा गर्न पनि उद्योग वाणिज्य सङ्घ निरन्तर लागिरहनेछ र यहाँहरूका सामाजिक उत्तरदायित्वका कामहरूमा सधैँ उद्योग वाणिज्य सङ्घ अग्रपङ्क्तिमा रहेर काम गर्दै रहेको हुनाले यहाँहरूको रचनात्मक सल्लाह सुझाव अनुसार आगामी दिनमा पनि हामी अगाडि बढ्नेछौँ भन्ने पनि मैले कुरा राख्दै
धन्यवाद आर्थिक संयोजकज्यूलाई।